Hello guys, I'm back again with my pick of 2075 सालमा रिलिज हुने केही एक्साइटिङ फिल्म्सहरू। Well, 2074 was a year for business, होइन? बिजनेस पर्पोजेसको लागि एकदमै राम्रो रह्यो। नेपाली फिल्म इन्डस्ट्रीलाई माथि ल्याउन, नेपाली फिल्म इन्डस्ट्रीलाई ग्रो गराउन धेरै मद्दत गर्यो। 2075मा पनि त्यस्तै होला भन्ने आशा रहेको छ, because there are many big film makers, big stars making sequels and making different types of movies that are being anticipated highly. तर यो भिडियोमा भने I'm not gonna talk about the big movies or the most anticipated films. I'm going to talk about the films that I am personally looking forward to in 2075. यानि कि ती चलचित्रहरू जुन एकदमै राम्रो बन्नेवाला छन्, राम्रो हुनेछ नेपाली फिल्म इन्डस्ट्रीको लागि, not the big budget ones but a little bit small budget ones र big budget ones as well, तर not completely mainstream, not completely masala films, होइन? त्यस्ता चलचित्रहरूको बारेमा आज मैले टप 5 लिस्ट ल्याएको छु। ओके, नम्बर 5 पोजिसनतर्फ म लागिहाल्न चाहन्छु। नम्बर 5 पोजिसनमा भनिरहेको छ एउटा एडप्टेसन फिल्म, एउटा हिस्टोरिकल ड्रामा फिल्म भन्दा पनि एउटा लभ स्टोरी रहेको छ। एक्चुली किङ दिपेन्द्र र देवयानी राणाको लभ स्टोरी रहेको छ, एडप्टेड फ्रम the book मैले देखेको गाउँ बाई विवेक कुमार शाह। मुभीको नाम रहेको छ दिपेन्द्र सरकार। हजुर, एकदमै एक्साइटमेन्ट भरिएको छ यो चलचित्रको लागि। डिरेक्टेड बाई सन्तोष सेन थाकुरी। यो मुभी भने असारतिर रिलिज हुने भनेर भनिएको छ र यो फिल्ममा हामीले दिपेन्द्र, किङ दिपेन्द्रको क्यारेक्टरमा देख्नेवाला छौँ हाम्रो आफ्नै प्रदीप खड्कालाई। So it's gonna be exciting कस्तो हुनेवाला छ। It's not based upon King Dipendra's life, but it's based upon his love life, specially with Devyani Rana. अब देवयानी राणाको क्यारेक्टरमा which female actress is playing, that has not been confirmed yet, but still, of course, we have got excitement for this movie, Dipendra Sarkar. Number 4 पोजिसनमा भनिरहेको छ एउटा यस्तो चलचित्र जुन छिट्टै नै रिलिज हुन लागिरहेको छ, हरि फिल्म रहेको छ। सफल केसी, प्रतीक गुरुङको डाइरेक्सन र लेखनमा बन्न लागेको वा भनौँ बनिसकेको, रिलिज हुन लागेको फिल्म। यसमा हामीले विपिन कार्कीलाई मेन लिड रोलमा देख्न पाउनेछौँ। सुनिता श्रेष्ठ थाकुर, थिन्ली लामा आदि विभिन्न अरू एक्टर्सहरू पनि रहेका छन् र टेक्निकल साइडबाट, थिमेटिक स्टाइलबाट एकदम बेग्लै देखिरहेको छ यो चलचित्र। काइन्ड अफ नाका जस्तो, नट नाका जस्तो थिमेटिकली देखिरहेको छ, बट त्यो बेग्लै देख्नुमा चाहिँ नाकालाई हामीले याद गर्न सक्छौँ, होइन? त्यहाँ पनि हामीले विपिन कार्कीलाई देखेका थियौँ र त्यहाँ एक्चुली यो मुभीका director, writer Safal KC was an AD on the film Naaka. यो भने उनको डाइरेक्टोरियल फिल्म रहेको छ विथ प्रतीक गुरुङ। एकदमै थ्रिलिङ देखिरहेको छ, होइन? साउन्ड डिजाइन होस् वा कलर करेक्सन होस् वा एभ्रिथिङ, ब्याकग्राउन्ड स्कोरदेखि लिएर everything is looking very much promising. एउटा नेपाली फिल्म इन्डस्ट्रीमा हामीले अहिलेसम्म नदेखेको इङ्गेजिङ चलचित्र, अलिकति वेस एन्डरसनको फिल आइरहेको चलचित्र जस्तो लागिरहेको छ। So I am also quite excited for this film. Plot पनि रिभिल गरेका छैनन् फिल्म मेकर्सहरूले, सायद फिल्म हलमा हेर्न जाँदाखेरि नै हामीले त्यो कुरा थाहा पाउनेछौँ होला। नम्बर 3 पोजिसनमा पनि रहेको छ थिएटर मास्टर भन्दा पनि फरक नपर्ला, अनुप बरालको सेकेन्ड डाइरेक्टोरियल फिल्म रहेको छ, दोख भन्ने नाम रहेको छ। सोसल ड्रामा र वार जनरमा बनेको यो फिल्ममा हामीले देख्न पाउनेछौँ दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, त्यस्तै गरी माउत्से गुरुङलाई अन the main roles. Shailendra B कार्कीको सिनेमाटोग्राफी हुनेछ यो चलचित्रमा। आवास ब्यान्डको म्युजिक। मेनली त यो film is going to be revolving around the 10 year internal कन्फ्लिक्टको टाइममा नेपालका विभिन्न अलग अलग एरियाजहरूमा घटेका घटनाहरूलाई फिक्सनलाइज गरेर बनाइएको छ, लेखिएको छ यो फिल्मको स्क्रिप्ट। गाउँमा मेनली फुटबल खेल्ने एउटा इम्पोर्टेन्ट प्लटलाई राखिएको छ यो सोसल वा भनौँ यो अलिकति वार जनरको फिल्ममा राम्रो लिङ्क राख्न खोजिएको छ। फर्स्ट लुकमा पनि हामीले फुटबल देख्न पाउँछौँ, होइन? ब्याक अफ अ पर्सनबाट खिचिएको छ त्यो सर्ट र एकदमै इन्ट्रिगिङ लाग्यो। केही एकदमै इम्पोर्टेन्ट इस्युजहरूलाई यो फिल्मले उठाउन खोजेको छ जस्तो र अफकोर्स अनुप बराल हुने बित्तिकै after Fitkiri it's his second film, so Excitement is there for this film as well. Okay, number 2 पोजिसनमा भनिरहेको छ प्रोबेबली अहिलेसम्मको नै नेपाली फिल्म इन्डस्ट्रीको सबभन्दा बढी लगानी, सबभन्दा बढी पैसा खर्च गरिएको फिल्म, करिब 9 करोडको बजेट भनेर भनिएको छ यो चलचित्रको लागि। Most awaited film from a very very long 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 time, based on the book Bir Balbhadra Kunwar written by Dhan Bahadur Kunwar. यो चलचित्रको नाम रहेको छ नालापानी। हजुर, नालापानी रहेको छ यो चलचित्रको नाम। अफकोर्स यहाँ हामीले वीरभद्र कुँवरको नै लाइफ स्टोरीलाई देख्न पाउँछौँ र अरू विभिन्न विभिन्न क्यारेक्टर्सहरू, हिस्टोरिकल क्यारेक्टर्सहरूलाई देख्न पाउनेछौँ यो चलचित्रमा, जसलाई डाइरेक्ट भने गर्दैछन् शिवम अधिकारीले। उनको recent film Panchayat was also period drama film, त्यो भने फिक्सनलाइज रहेको थियो। सायद यो कम्प्लिटली एउटा बायोपिक फिल्म जस्तो एटलिस्ट अहिले पनि हामीलाई फिल भइरहेको छ। एक्टर्सहरू पनि नेपाल आर्मीबाट चुज गरिएको छ र दिलीप रामाजी पनि यो फिल्मको लागि साइन भइसकेको कुरा पनि हामीले सुन्न पाउँछौँ। सगुन शाही, त्यस्तै गरी Sujana Dhakal are also featuring in this film. So yes, यी भए नम्बर 2 पोजिसनसम्मका केही एक्साइटमेन्टले भरिपूर्ण राम्रो फिल्म बन्न सक्छ जस्तो लाग्ने यो 2075मा रिलिज हुन लागेका चलचित्रहरू। सायद Nalapani will be releasing at the end of the year. Okay, number 1 पोजिसनमा जानुभन्दा अगाडि here are my some honorable mentions. केही फिल्मसहरू जुन मैले यो लिस्टमा राख्न पाइनँ, but still these films are also considered or also are taken from by film critics, by film lovers as the films that can make a difference in 2075. सुरुवातमा त let's talk about Laure. Nepali युथको abroad जाने करियर चोइसेसहरूको स्ट्रगल, एल्कोहल, ड्रग एब्युजका कुराहरूलाई मजाले आफ्नो स्टोरीमा ल्याएको यो चलचित्र लाउरेलाई डाइरेक्ट गरेका छन् निगम श्रेष्ठले। छड्के, त्यस्तै गरी लाल पूर्जा बनाएका, लेखेका र अफकोर्स डाइरेक्ट गरेका निगम श्रेष्ठको यो तेस्रो फिल्म हुनेवाला छ। र यसमा भने हामीले देख्न पाउनेछौँ सृष्टि श्रेष्ठ र नरेन लिम्बूलाई। यस, आस्था ब्यान्डका singer Naren Limbu will be making his first film as an actor र डेब्यू फिल्म रहेको छ as an actor from this film Laure. And नाम, डाइरेक्टर, स्टार कास्टले गर्दा पनि यो मुभी पनि राम्रो होला जस्तो लागिरहेको छ। अर्को फिल्मको बारेमा भन्नुपर्दाखेरि कागज पत्र रहेको छ। अपिल विष्टद्वारा डाइरेक्टेड यो फिल्म भने एउटा सोसल रोमान्स रहेको छ। दाङको तुलसीपुरमा छायाङ्कन भएको यो फिल्ममा हामीले देख्न पाउनेछौँ नाजिर हुसेनलाई along with debut making actress Shilpa Maske. अरू राम्रा राम्रा एक्टर्सहरू लाइक भोलाराज सापकोटा र Sarita Giri will also be seen in this film Kagaj Patra. त्यस्तै गरी अर्को फिल्म रहेको छ अफकोर्स डमरुको धन्देबियो। एक्साइटमेन्ट अहिले नै बढिरहेको छ। चेतन गुरुङद्वारा डाइरेक्टेड यो फिल्ममा खगेन्द्र लामिछाने, आसान शर्मा, बुद्धि तामाङ, अनुप बराल, मेनुका प्रधान आदि विभिन्न एक्टर्सहरू रहेका छन्। अबाउट दन्दी बियोको रेस्पेक्टको लडाइँको बारेमा यो फिल्म बनेको छ। So it's gonna be very exciting. So यी रहे केही अनरेबल मेन्सन्स। अबको लागि भने नम्बर 1 पोजिसन्सतर्फ नै म गइहाल्न चाहन्छु। नम्बर 1 पोजिसनमा भनिरहेको छ एसियाको one of the top film festival Busan International Film फेस्टिभलमा world premier भएको film Good Bye Kathmandu. Good Bye Kathmandu story रहेको छ तीनवटा परिवारहरूको अनदर सिभिल वारको नै कथा रहेको छ। यो 2003 2004 टाइम पिरियडको नै रहेको छ। This gives us a view point of young Nepali youths who struggle to live in Kathmandu till now. अहिले पनि कन्टेम्पोरेरी कुरा नै मान्न सकिन्छ यो पर्टिकुलर एस्पेक्टलाई। हामीले यो फिल्ममा कर्मा, सुवर्णा थापा, मालविका सुब्बा, मल्ल लिम्बू र त्यस्तै गरी निखिल गुरुङलाई देख्न पाउनेछौँ। यो फिल्म पनि डाइरेक्ट गरेका छन् नवीन सुब्बाले। हजुर, नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै रेस्पेक्ट गरिएका डाइरेक्टर हुनुहुने, because उनको पछिल्लो फिल्म Nuwafung was loved all over the world, होइन? वर्ल्ड वाइड नै नेपाली फिल्मलाई चिनाउनुमा सायद this was the first film which did that really well. र Nuwafung of course talked about the culture and tradition of Limbu community. जुन एक्सपिरियन्स त्यो फिल्मले दियो हामी सबै दर्शकहरूलाई, that was really really beautiful. So huge expectation रहेको छ यो फिल्मको लागि र यो फिल्मले पोस्ट प्रोडक्सनमा नै धेरै साल लगाएको थियो। सो टेक्निकली पनि अफकोर्स एउटा राम्रो ब्यालेन्स फिल्म हामीले हेर्न पाउनेवाला छौँ भन्ने आशा रहेको छ। यो फिल्म पनि सायद 2075को अन्त्यतिर नै रिलिज हुनेछ। सो let's see होइन, 2075मा यी फिल्मसहरू रिलिज भयो भने अफकोर्स सायद it will be a very, very good year. Of course, there are films like Chhakka Panja 3, A Mero Hazur 3, and Jai Bhole. All those other films are also coming up, which are, of course, going to do good business. That I was actually picking the films which will be quality cinema, which will help Nepali cinema long term. Okay, यी रहे मेरा पिक्सहरू। तपाईँलाई कुन फिल्म हेर्न मन लागिरहेको छ यो सालमा कमेन्ट गर्न सक्नुहुन्छ र यो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ for weekly reviews, previews, interviews and other cool stuffs about Nepali films. And also click the bell icon to be notified for the upcoming videos.